असनभित्रको हलचल चलपल निकै नै प्याक छ भित्रतिरको। यहाँ बाजेहरू के गर्दै हुनुहुन्छ? एकजना बाजे हुनुहुन्छ यहाँ। हेलो दाइ, दाइ के भयो तपाईँलाई?
मेरो बुढी छ उता।
यहीँ सुत्नुहुन्छ?
अब म सुने
खाना खानुभयो?
खाना कसले दिने, बाटोमा सुतेन।
यहीँ सुत्दिने अब?
अब आउँदैन,
भात खानुहुन्न? भात
कसले दिने? दिए पो खाने, न त के।
कसैले दिएन खाना तपाईँलाई?
गरिब छ र कहिले पनि हुँदैन।
हो र?
कहिले पैसा दिन्छु भन्छ, कहिले फोटो खिच्छ, दुई पैसा आउँदैन।
ए
भोक लागेको छ पेटमा, खानु त पऱ्यो नि पापी पेटमा।
घर कता हजुरको?
मेरो काभ्रे थिमाल।
ए आज यहीँ सुत्नुहुन्छ?
अब म यहाँ सुत्यो, भरे बेलुका बाँकी सुत्यो होइन। तर एउटा कुरो छ नि, तर तपाईँहरू छ नि भिजेल हाल्छ होइन, मनमा भोक लागे बेला भोक खानु पाएन, मन भएर जानु पाएन।
के छ हजुर?
किन गरिबको छोरा दिनौ, किन चोर बन्नु, लुटेर खानु पाएन, चोरेको हिसाब पऱ्यो।
ए काम गर्नुहुन्न तपाईँको?
काम आएको भए त गर्थ्यो नि। तपाईँलाई अहिले भएर के भाषण दियो, सबै दिन्छु त।
काम पाउँदैन?
काम पाएको भए यसो लोभी गरेर यस्तो राँडी छोराहरू कुरेर बस्थ्यो म।
ए अनि हजुर के फोहोर उठाउने काम गर्नुहुन्छ होइन?
फोहोर उठाउने मैले काम पहिला छोडेर 20 वर्ष,
ए अनि हजुर कति भयो यो काठमाडौँमा यसरी जिउनु भयो?
मैले 18 वर्ष भयो, डाँटो हुँदैन, 18 वर्ष।
हजुर 18 वर्ष। अनि
म चोरी काम गर्दिनँ होइन, फटाइ काम गर्दिनँ। 18 वर्ष भयो म्याच।
गाउँ जान मन लागेको छैन तपाईँलाई?
मेरो घर जमिन छ, जानु मन लाग्दैन, जानुपर्छ नि। चोरेर खायो भने कहिले पुग्छ?
18 वर्षै भयो तपाईँ गाउँ नजानु भए?
म जाने आउने गर्छु।
ए अनि आज यतै सुत्नुहुन्छ, अरू दिन कता सुत्नुहुन्छ दाइ तपाईँ?
मलाई आज यहाँ सुत्छु, अहिले तपाईँले देख्नुहुन्छ म कता हुन्छु थाहा छैन।
ए सुताइ ठेगान छैन, यत्तिकै सुत्नुहुन्छ राति तपाईँ?
म यस्तो तलमा सुत्दैन।
अनि ओढ्ने छैन,
ओढ्ने कसले दिनु, धनीहरूले दिँदैन, म होटेलवाले भात दिँदैन, कसो माग्नु?
गाह्रो छ है हजुरलाई। अब के गर्ने त, मसँग चाहिँ बिस्कुट मात्रै छ, बिस्कुट खानुहुन्छ?
तपाईँ बिस्कुट दिन्छ, भोलि भोक लाग्यो
बिस्कुट नखाने?
खाना दियो भने खाने।
खाना त अब ल्याएको छैन, मैले अस्ति नै चाहिँ बाँडेको थिएँ कतै कतै। अहिले बिस्कुट खानुहुन्छ?
ओके छ।
खानु है त।
अब मैले नखाने, अरू साथीले खाँदैन,
तपाईँ चाहिँ नखाने?
म त खाने।
बिस्कुट नखाने? किन?
के छ खाना त सबै हुँदैन त, बिस्कुट के खाने?
तपाईँ अनि रक्सी चाहिँ धेरै खानुहुन्छ होला?
रक्सी धेरै होइन, तपाईँको खाना छ नि 150 रुपियाँ खर्च पर्छ, तपाईँ खाने एक घाँस दियो भने कति आत्मा बढ्छ, तर त्यो म अर्कालाई चाहिँ एक पुरे बिस्कुट दुई पुरे बिस्कुट दिएर कति जीवनमा चल्नु,
यो कालीमाटीमा खाना दिन्छ अरे त दाइ, त्यहाँ जानुहुन्न तपाईँ?
मलाई त्यो ठाउँ चाहिँदैन।
त्यही त खाना त्यहाँ बाँडिरहेछ नि त नि।
होइन, तपाईँले भन्नुभयो मैले बुझेँ, म त्यो ठाउँमा बस्दैन। किन एक प्याकेट चिया अनि त्यो गर्नु त्यो दाल त्यो कस्तो मिसाएको त्यस्तो चिया खाएर भात खाइन्छ। भात बरु तपाईँहरूले दियो भने छ नि राम्रो खाने नराम्रो नखाने।
म बिस्कुट दिन्छु, बिस्कुट खानु है त।
किन मन दुखेको मान्छेलाई म थाहा हुन्छ।
लिनु।
तपाईँले फोटो खिच्नु भएछ नि, तर त्यसको त मैले चिया भनेको बाक्साको पिठो फेलेर लाग्दछु, अनि लास्टमा एक कप चिया, अनि लास्टमा छैन।
हजुर। ए तपाईँ फोटो भिडियो खिच्दा केही आपत्ति अप्ठ्यारो छ र दाइ तपाईँलाई?
मैले केही बोलेको थिइनँ, म यतिमा
बिस्कुट नखाने भन्नुभयो?
ऊ मालिक ऊ त मेरो बुढी हो, तर मलाई त्यो त्यहाँको भात चाहिँ मलाई जिन्दगीभर चाहिँदैन।
किन मिठो छैन त्यहाँको भात?
मलाई डाइरेक्ट भन्नु बरु काउन्ट त्यो ब्यारी अगाडि भए त्यहाँको मिठो छ, नभए भवन पालको अगाडि मिठो छ। यस्तो जाँडो भात बाँड्नुभन्दा जुत्ताले बाँड्नु
होइन, त्यो मिठो भन्दा पनि पेट भरे त भयो नि दाइ, होइन?
होइन। तपाईँले यता तपाईँले टन्नै पेट भर्नु दिनुभयो नि, पेट त भरिने, तर यसरी खुसी मन दिनुपर्छ नि। तर त्यहाँको मान्छे खुसी छैन,
किन खुसी छैन?
त्यसमा त चोर छ मान्छे।
किन भात त बाँडेर दिइरह होला नि, किन फटाउनु?
होइन, त्यहाँ डाकै त
चियाहरू दाइ, चिया खानुहुन्छ? चिया होइन? ए लस्सी हो,
मैले सत्य कुरो बोल्छु।
लस्सी खानुहुन्न?
ऊ त्यो बुढीलाई दिनु, तर मलाई जिस्काउनु कुरा
उहाँले रक्सी आयो कि भनेर
ल समात्नु ल, लस्सी हो भने खानु न,
खानु न यो दहीको।
ल समात्नु ल।
होइन। दही पसल म जे पनि खान्छु होइन, तर भाइ भने यो ठाउँको त दुई ठाउँको गल्ती काम छ।
हजुर पोख्नलाई पोख्यो, खानुहोस्। त्यो अघि बिस्कुट पनि चोपेर खानु न।
किन मलाई मन लाग्यो खाउँ भनेर मेरो पनि हातमा लाग्दैन।
हजुर।
अनि मलाई आफैले टोकेपछि मैले बोल्ने मिल्छ। त्यहाँ जानेहरू सरकारले दिएको धन ठाउँ चलाउने, त्यहाँ भात खान नमिल्ने, त्यहाँ जाँदाखेरि भातहरू गर्ने, अर्कोले फाल्छ, हामीले त खानु पऱ्यो नि। हामी त जीवन अनपढ हो नि त, अहिले चोरेको होइन।
ए ठिक छ दाइ। हजुर ल खानु होला, ल बिस्तारै खानु होला है दाइ, म लाग्छु है त।
अब अहिले म कालीमाटी भात खान्छु भने म यहाँ आएर सुतेँ, किनभने मन दुख्यो। अब गोजी पनि पैसा छैन, को मान्छेले कसले हिसाब गर्छ। तर मेरो जीवन भएको भए सबैले आश गर्थ्यो होला भने 150 दिन्छ कि भनेर यहाँ बसिरहेको छु।
तपाईँको अनि गाउँमा घरबार जग्गा जमिन होला नि त,
छ
त्यतै उद्यम गरेर बस्नुभयो हुन्न र दाइ?
होइन, मैले गर्छु गर्छु भन्दाखेरि सबै लफडा परेर अहिले मैले छोडिरहेको छु दाइ।
ए
त्यो बुझ्नु पऱ्यो होइन, भोलि गएर गर्नु आफैले छ।
तपाईँ अब घर छोडेर आउनु भएको, घर नजानु भएको 18 वर्ष भइसक्यो?
म बत्ती चले
18 वर्ष भयो तपाईँ घर छोडेर आउनुभयो?
18 वर्ष होइन 20 वर्ष भयो,
त्यहाँदेखि तपाईँ एकचोटि जानुभएको छैन घर?
दुईचोटि गएँ।
ए अनि घर जाने बस्ने अवस्था छैन,
जाने चाहिँ छ, तर कराएको मलाई मन पर्दैन।
बस्ने अवस्था भएन, त्यही भएर काठमाडौँमा यतिकै ठिक छ। सधैँभरि यसरी जिउनुहुन्छ अब?
त्यो त नभन्नु, मेरो जमिन म आफू रहँदैन, बरु स्वास्नी अर्को किन्छु होइन, आफै जीवन बनाउँछु।
ए हजुर। ए अहिले भएको स्वास्नी छोडेर अर्को स्वास्नी किन्ने?
अब त्यो त भविष्यको कुरा भन्दैछु त नि।
ए हुन्छ दाइ, अब यस्तै हो दुःख सुख है नेपालमा। अब
अहिले खानु पाएन त्यो दिनमा।
त्यही त, खाना नपाए दुःख हो, खानाको लागि त हो यो सबै दुःख होइन। दुःख गर्नुपर्छ, खान पर्छ। अब सधैँभरि रक्सीले मातेर मात्रै हिँड्न पनि भएन दाइ।
यो त आज आयो भोलि छ, अब भोलि छ छैन। अब जिम्मा भयो भने पो त रक्सीको हुन्छ, रक्सी नै छैन ज्यानै खाली हुन्छ नि, के गर्ने? अनि खानु त परिहाल्यो।
ल ठिक छ दाइ, अब म पनि यहाँबाट लाग्छु, फेरि फेरि भेट्दै गरौँला।
ओके,
अहिले मैले धेरै सहयोग, केही सहयोग गर्न सकिएन। ल दाइ, धेरै
150 100 गरिदिन्छ हुन्छ नि भन्नु।
रक्सी चाहिँ नखानु होला। यसो खाना जहाँ बाँड्छ त्यहाँ खाना गएर त्यहाँ जानु भएर खाना खानु भयो हुन्छ क्या दाइ।
त्यो होइन, मैले 150 दियो भने मलाई कुनै टेन्सन भएन। म चाहिँ काभ्रे जिल्लाको
ए काभ्रे जिल्ला हजुर गाउँ,
9 बजे 3
नाम के तपाईँको?
भोलि नेपाली।
ए हुन्छ, अब यसरी गर्न चाहिँ फोहोरमा काम गर्नुहुन्छ।
म घरमा काम गर्छु, कोही बेला हुँदैन, कोही बेला पैसा हुँदैन।
त्यही त, त्यसैले पैसा भागहरू जम्मा पारेर अब घर जानुहोस्, घर जग्गाहरू सम्हाल्नुहोस् होइन, आफ्नो भागको कुरा। अनि यसरी सधैँभरि रक्सी खाएर हल्लिएर हिँडेर त हुँदैन दाइ, त्यसैले आफ्नो जिन्दगीलाई पनि सम्हाल्नुपर्छ।
ल खालि
ल दाइ है त, उहाँलाई पनि दिनुहुन्छ?
2-3 पैसा दिए भएन, म त उठिदिइहाल्छु।
उहाँलाई पनि दिनुहुन्छ?
उसलाई दिन्छ, सबै मिलाउन।
अहिले कुकुर आएर खाला दाइ,
कुकुरले खानुभन्दा बरु के भन्नुपर्छ भन्नु।
खानु भने।
अब मलाई गुले त्यति मन पर्दैन, उसले दिनु।
उहाँ चाहिँ तपाईँको श्रीमती? ए श्रीमान श्रीमती नै यही बाटोमै सुत्नुहुन्छ दाइ?
म कहाँ जान्छु के ठेगान छैन। तपाईँले 3000 पैसा चाहियो, तपाईँले गजाएर उठाउनुहुन्छ, म तिर्ने हो, बरु फर्केर आएर तिर्ने हो, म जानु पऱ्यो गाउँ।
ए गाउँ जान तपाईँको 3000 लाग्छ? ठिकै छ, रक्सी नखानु होला।
ओके,
मान्छेले तपाईँ अब रक्सी खाएर हल्लिएर जाँड खाएर यसरी चाहिँ हल्लिएर बिसोरमा हिँड्नुभयो भने त मान्छेले सहयोग गर्दैन नि दाइ।
त्यसको हिसाबमा म त खुसीमा छु त।
त्यसैले आफू चाहिँ जाँड रक्सी नखाइकन अलिकति सोझो भएर केही नखाइकन बस्नुभयो भने तपाईँको यो भिडियोहरू देख्नेहरूले फलाना घर जान चाहनुहुन्छ, म घर जाने खर्च नभएर बिखर्ची भएर यसरी हिँडेको हो भन्नुभयो भने तपाईँलाई कसैले पनि उद्धार गरिदिनुहुन्छ होइन, गाउँ पुऱ्याइदिनुहुन्छ।
अहिले चुरोट खाएको छैन, खुसी भएर बसिरहेको छु त। होइन दाइ, म त्यस्तो हिसाबमा छैन। म डाइरेक्ट बोल्छु, त्यो हिसाबमा छैन। म 29,000 जानु पनि भयो, 3000 भयो भने भोलि नै फर्किन्छु।
ए 3000 पैसा भने भोलि नै गाउँ जानुहुन्छ?
म ओके बोल्ने, फटाकुर गर्दैन।
ठिक छ, म कतैबाट आएछ भने, कतैबाट कसैले सहयोग गर्न चाहनुहुन्छ भने तपाईँलाई हेरौँला बुझाउँला नि त,
तर तपाईँहरू सब बोलेको छ नि होइन, तपाईँहरूले आम्दानी गरेर खानु छुट्टै कुरा होइन, ल्याएर दिनुहुन्छ, धन्यवाद।
त्यही हो। ल दाइ ठिकै छ, म आज यहाँबाट लाग्छु, कुनै दिन फेरि भेटौँला। ल त्यो खानु होला, ल राम्रोसँग सुत्नु होला है दाइ, दुःख पिर नलिनु, यस्तै हो जिन्दगी है।
म सुत्ने हो,
जहाँ सुते पनि एक दिन र सुत्ने हो होइन,
एक निन्द्रा सुत्ने जानु पऱ्यो।
त्यसैले जहाँ सुते त पनि त्यसै सुत्ने हो।
काला होइन माछान
हो, मलमा सुते पनि भुइँमा सुते नि आखिर निन्द्रा पुऱ्याउने त हो है, आफ्नो हो।
ए आएन
त्यसैले कर्म गर्नुपर्छ, तर सधैँ यसरी खाएर हल्लिएर चाहिँ हिँड्नु हुँदैन क्या।
होइन दाइ, तपाईँले जे जे भन्नुहुन्छ म खुसी वाला।
तपाईँको कपडा फेर्ने चाहिँ यही मात्रै हो?
अब तपाईँले चेन्ज गरिदिनु हुन्न, म त जतिखेर नि यतै हो।
ए मैले दिने गरेको थिएँ, आज ल्याइनँ, कुनै दिन म ल्याउँछु नि है।
तपाईँले चाहियो भने अर्को हो त।
राति नि यत्तिकै अनि जाडो हुँदैन?
अब यहाँ ओढ्ने छ, यहाँ बस्छ भने
अनि हजुरको उम्रो ओढ्नी उतिर त जुम्रा परेको छैन?
छैन।
ल ठिक छ, म अर्कोचोटि आउँदाखेरि कपडा लिएर आउँछु है त हजुरलाई।
अब तपाईँ आउनु कहिले कहिले सामने नै आयो।
म यतै यतै आउँछ, के अरे आइतबार आइतबार आइरह हुन्छ यतै।
तपाईँ आइतबार आउनु पर्दैन, म भोलि गाउँ फर्किन्छु।
ल खर्च भयो भने गाउँ फर्किनु, भएन भने म तपाईँलाई खर्च जुटाएर गाउँ पठाउँला है त।
तपाईँबाट केही पनि हुँदैन।
मबाट केही हुँदैन। ल ठिक छ दाइ, ठिक छ, राम्रोसँग जिउनु होला। म लागेँ है त।
जीवन चलाउनु छ होइन, जीवन हलाउनु छ।
हजुर ठिक छ, यसरी राम्रोसँग बस्नु होला। ल अहिले दाइ छुट्यौँ है त दाइ।
छुटे पनि छ नि, तपाईँले भेटे पनि तपाईँले हुँदैन।
ल फेरि भेटिन्छ दाइ, म यतै आइरहन्छु है त।
होइन तपाईँ क्यामेरा छ होइन, जहाँ डुल्नु तपाईँले 2-3 हजार पैसा दिन्छ भन्ने मलाई आश पनि हुँदैन, मेरो जीवन पनि आश हुँदैन। कुन दिन बस्छु, कुन दिन जान्छु माथि, कुन दिन के हुन्छ त्यो थाहा छैन। मेरो बुढी हो, उसले गाली गरिरहेछ होइन, तर संसार ज्वाइँ बितेदेखि अब जाने इच्छा देखिरहेको छ होइन।
ल दाइ है त, अहिले छुट्यौँ है। ल ठिक छ दाइ, राम्रोसँग बस्नु होला।